आउनुस्, हेल्दी एन्ड टेस्टी गान्टे मुलाको र आलुको तरकारी खाऊँ। कसरी पकाउँदो रहेछु त हेर्दै जाऊँ है त। यो गान्टे मुलाको चाहिँ एउटा पनि पात फाल्नुहुन्न, उही पहेँलो हेर्दाखेरि अलिक नराम्रो भयो भने मात्रै फाल्ने, अरू चाहिँ सबै खानुपर्छ। कलिलो हुन्छ, क्याल्सियमको मुख्य स्रोत हो नि त। साह्रै मसिनो काट्नु पर्दैन, खस्रो खस्रो काटिदिन्छु कि मैले चाहिँ। यो गान्टे मुला देखेपछि चाहिँ मलाई भित्री अन्तरात्माको भोक जागेर आउँछ। अनि अब यसको चाहिँ यो हेऱ्यो मुखको हुन्न, यो चाहिँ फालिदिएर पकाउँदाखेरि राम्रो हुन्छ, किनभने यसमा बालुवा बस्छ अनि किरकिर लाग्न सक्छ होइन। मैले चाहिँ त्यस्तो गर्छु। अब हजुरहरूले कसरी गर्नुहुन्छ त्यो पनि मलाई भनिदिनु होला है त। मैले चाहिँ यस्तो फोहोर जति अलिअलि हल्का फालेर काट्छु। अब आफूले कत्रा साइजको खाने त्यत्रै बनाउनुपर्छ है। कसैलाई ठुल्ठुलो पनि मिठो लाग्छ। अझ यो त एकदम मासुको साथी हो नि त ठुलो। यहाँ यो भएपछि चाहिँ मासु ल्याएर मिसाएर खानुहुन्छ, हामीले पनि खानुपर्छ बेला मौकामा। अब पकाउन सुरु गरौँ है त। सुगन्धित गान्टे मुला, साग, आलु सबै मिसाएर कुकरमा पकाउने है त। गान्टे मुला त विशेष घिउमा पकाएको एकदम नै मिठो हुन्छ। मेरो सासु आमाले गान्टे मुला देखेपछि घिउमै पकाइहाल्नुहुन्थ्यो अनि कस्तो नै टेस्टी हुन्छ। घिउमा पकाउँ है त। भुटुन, घिउको भुटुन। पहिला आलु हेर्नु है। अब बेसार पहिले राख्दैन, उछिटिन्न नि त, उछिटेर हात पोलिहाल्छ क्या फेरि। अब आलु फ्राई भइसक्यो, गान्टे मुला ओइरिदिउँ है त। भुटुन चाहिँ अलि आउने गरेरै राख्नुपर्छ है यसलाई चाहिँ। अब आलु गान्टे मुला फ्राई भइसक्यो, अब प्याज राखौँ है त। साग पनि सँगै राख्यौँ है त। गोलभेडा नि यहाँ सँगै राखेर पकाइदिउँ है त। मैले मजाले सिटी त धेरै लाउनु पर्दैन नि फेरि, जम्मा एक सिटी मात्रै लगाउने हो, सिटी लाएर खाने हो, कस्तो मिठो हुन्छ। अहिले लसुन, अदुवा, खुर्सानी, धनियाँको पाउडर सँगै राखेर पिस्दिने। करिपत्ता पनि यसरी सँगै पिस्दिने, किन भन्दा यो करिपत्ताको त धेरै महत्त्व छ। दिनमा 10 पत्ता एकजना व्यक्तिले खाने हो भने यसले चाहिँ प्रतिरोधात्मक क्षमताको वृद्धि गरिदिँदो रहेछ नि त। स्वाद अनुसारको नुन है, मैले चाहिँ पिङ्क साल्ट राखेको छु। हजुरहरूले आयो नुन, पिङ्क साल्ट, सिधे नुन जुन राख्दा नि हुन्छ। ध्यान दिएर पकाउनुपर्छ। ध्यान दिएर पकाइयो भने यति मिठो स्पेसल तरकारी बन्छ। फेभरेट तरकारी हो यो चाहिँ। अब सबै मिसाएर पिसेको मसलाको पेस्ट राखौँ है त। रसिलो कतिको खाने त्यही अनुसारको राख्ने है मसला। अब आफूले रस जति खाने त्यही अनुसार राख्ने। म चाहिँ ग्रेभी बनाउँछु, हजुर चाहिँ धेरै रस खानु मन लाग्यो भने राख्नुहुन्छ है त। अब ढक्कन लगाएर एक सिटी रननन्न पारिदिनुपर्छ है। अब सिटी लाग्यो, बन्द गरिदिउँ है त। अब हेरौँ है त। वाह, कस्तो नै राम्रो देखियो। अब घिउमा पकाएको भनेपछि त अमृतमय गान्टे मुलाको तरकारीसँग मकैको च्याख्ला खान छुट्टै मजा हुन्छ। अब खाऊँ है त। अब दुइटै अमृत अमृत मिलेपछि के हुन्छ त, महाअमृत। घिउमा पकाएको गान्टे मुला अनि यो करेलाको अचार, यो लसुन त कम्ती मिठो हुन्न। दामी छ, यति दामी छ। अलिक तातो भयो कि। दहीसँग पनि खानुपर्छ नि त।
करेला अचार सो मच डेलिसियस, यति टेस्टी छ। हजुरहरूले पनि बनाउनुहोस्, खानुहोस्, खुवाउनुहोस्, परिवारसँगै बसेर खानुहोस्, स्वस्थ रहनुहोस्, मस्त हुनुहोस्, व्यस्त बन्नुहोस्। Bye bye, see you soon.